अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ Selfless, Nameless and Faceless Music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरको साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यो अगमबाणी कहेर भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, विलाप गर र भन, हाय त्यो दिन, किनकि त्यो दिन नजिकै छ, परमप्रभुको दिन नजिकै छ, बादल लागेको दिन, जाति जातिहरूका अन्त्यको दिन त्यो हुनेछ। आमेन। इजकिएल 30 को 1 देखि 3 पदसम्म यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तकको 13 अध्यायको 31 देखि 33 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ, हामीले के उमार्छौँ सो हेर्नुहोस्। लेखिएको छ धर्मशास्त्रमा रायोको दाना र खमिरका दुई दृष्टान्त। येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै साग पातहरू भन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुड लाउँछन्। उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमिर जस्तो हो, जो एउटी स्त्रीले 25 किलोग्राम पिठोमा मिसाई र त्यो जम्मै खमिरले फुलिएर ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखी। आमेन। रायोको बिउ र खमिरको उखानहरूले हामीलाई परमेश्वरको राज्यको सत्यबारे सिकाउँदछ। परमेश्वरको राज्यको सुरुवात सानो, अक्सर थाहा नपाउने गरी, तर बढेर जीवनहरूलाई असाधारण प्रकारले प्रभाव पार्ने गर्दछ। र येशूले स्वर्गको राज्यलाई रायोको बिउको सानो दानासँग तुलना गर्नुभएको छ। यद्यपि रायोको बिउ सबै बिउहरूमध्ये सानो भए तापनि यो बढेर एउटा ठुलो बिरुवा बन्ने यसमा क्षमता रहेको हुन्छ। त्यसै गरेर रायोको बिउ जस्तै सुसमाचारको प्रभाव पनि सानोबाट बढेर हाम्रो अपेक्षालाई नाघेर जाने सम्मको क्षमता यसमा रहेको हुन्छ। येशूले फेरि स्वर्गको राज्यलाई एउटा खमिरसँग पनि तुलना गर्नुभएको छ। थोरै खमिर अनि धेरै पिठोलाई एउटा थोरै खमिरीले पुरै भरिएको खमिर भरिएको बनाउन सकिन्छ र यो खमिर पिठोको चारैतिर फैलिन्छ र यसलाई फुलाउँछ अनि बढाउँछ पनि। र खमिरले जसरी पिठोमा चुपचाप प्रकारले काम गर्दछ, त्यसै गरी सुसमाचारले पनि विश्वासीहरूको हृदयमा रहस्यमय तर शक्तिशाली तरिकाले काम गर्छ, जसले जीवन, आचरण र व्यवहारहरूलाई परिवर्तन गर्दछ अनि हामीलाई अझ धेरै ख्रिस्ट जस्तै बनाउने गर्दछ। खमिरले सम्पूर्ण पिठोलाई नै खमिरी तुल्याएको जस्तै सुसमाचारले हाम्रो जीवनको हर पहलुलाई छुन सक्ने क्षमतालाई संकेत गर्दछ र यसले कुनै कुनै अङ्ग नछोई राख्दैन, तर पूर्ण रूपले यसले प्रभाव पार्ने गर्दछ। हामीले परमेश्वरको खेतबारीमा के गरिराखेका छौँ यस बारेमा हामी होसियार हुनुपर्छ, कारण स्वर्गको राज्य बढ्न साथ यसले फल फलाउन पर्छ। जसरी रायोको बिउ र खमिरले एक सानो सुरुवातको क्षमतालाई दर्शाएको छ, हामी पनि स्वर्गको राज्यको विश्वासी भण्डारीहरू बन्न सकौँ र यसलाई हाम्रो जीवन र हाम्रो वरपर भएको संसारमा फैलिन र बढ्न दिउँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, मैले जो उमार्दैछु त्यसमा होसियार बन्नलाई मलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीलाई फोन सम्पर्कद्वारा बाँड्न सक्नुहुन्छ अथवा हामीलाई मेसेज गरेर पनि पठाउन सक्नुहुन्छ। र तपाईँहरू परमेश्वरलाई विश्वास गर्नुभएको विश्वासीहरू हुनुहुन्छ भने आजको वचनले आशिषित हुनुभएको छ, म विश्वास गर्दछु। हामीले सानो त्यो खमिरले पुरै एउटा धेरै पिठोलाई सम्पूर्ण रूपले खमिरी बनाउने गर्दछ। हामी सानो हाम्रो समुदायमा सायद तपाईँ मात्र विश्वासी, तपाईँको परिवारमा तपाईँ मात्र सानो विश्वासी हुनुहुन्छ होला, एक्लो हुनुहुन्छ होला, तर परमेश्वरमा धैर्य राख्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। परमेश्वरको वचनले काम गर्नेछ र हाम्रो सम्पूर्ण परिवार, सम्पूर्ण समुदाय प्रभुमा बाँच्नेछ। हाम्रो सानो प्रयासले, हामी सानो प्रयास हाम्रो विश्वासलाई बलियो बनाएर राखौँ। र तपाईँ जो कोही परमेश्वरलाई विश्वास गर्नुभएको छैन, परमेश्वरको वचनमा छुटकारा छ, परमेश्वरको वचनमा उद्धार र मुक्ति छ। अनि जब परमेश्वरलाई तपाईँले आफ्नो जीवनमा निम्ताउनुहुन्छ नि, तब तपाईँलाई साँच्चीकै यो संसारको कुराहरू सानो लागेर आउँछ अनि परमेश्वरको वचनले तपाईँको हृदयलाई आनन्दले भर्दछ, शान्तिले भर्दछ। अनि तपाईँ अर्कै बेग्लै व्यक्ति जो खुसी र आनन्द अनि सानो कुरामा पनि सन्तुष्ट भएर बस्न सक्दछ। यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको हो।
तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, मेरो चट्टान किल्ला मेरो शरण स्थान इना तपाई। हालेलुया, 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 हालेलुया। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म